मजा रहेछ त गाइज।
टोट्ला टोट्ला सानो बच्चाको।
माली खेलिरहेछ, झुलिरहेछन्।
झुला झुली।
हामी बबाल हिसाबले ढिकीमा खेल्न गएका छौँ guys. Hello guys, welcome back to my new video. So आजको भिडियोमा चाहिँ हामी बेङ्गलोरको आग्रा HSR भन्ने ठाउँको आग्रा लेकतिर आइरहेको छौँ घुम्नलाई। र हाम्रो भाइ हुनुहुन्छ योगेश और हाम्रो दार्जिलिङको दाजी योगेश, योगेश योगेश छ दुइटै। योगेश होइन यार, के हो तिम्रो नाम? सोनम। सोनम दाई। ल एकदम बवाल हुनेवाला छ आज चाहिँ पुरा। भाइ चाहिँ पुरा रेडी छ, भाइ एकदम ऱ्यापर पनि हो। आज पुरा हामीले सुनाउँछ, सुनाउँछ सुन्ने? सुनाउँछ सुनाउँछ भाइले। ल, यो चाहिँ हामी ड्युटी चाहिँ हाम्रो 1 बजीतिर हो। सो आज चाहिँ हामी यसो टाइम पास यसो वाकिङ सकिङको लागि आइरहेको के टक्कै लगाएर हेर्नुहोस्, यो आग्रा लेक हो, HSR layout साइडतिर हेर्नुहोस्। प्लेस त राम्रो राम्रै छ, ठिकै छ प्लेस।
दामी रहेछ है नि।
हँ? दामी रहेछ त। खत्रै छ भाइ पनि पुरै चस्मा लगाएर पुरै बवाल छ होइन। हल्का खुल्ला ठाउँ भएको भए अहिले राम्रो हुन्थ्यो। यो बोट बिरुवाहरू टन्नै रहेछ नि, यहाँ बस्नुलाई पनि जग्गा रहेछ। उता लेक पुरा खतरा रहेछ गाइज। ताल त ठुलै रहेछ त।
माछा पनि छ क्या?
हँ?
माछा पनि छ होला।
माछा छ? माछा पनि छ जस्तो लागिरहेछ। यहाँनिर चाहिँ बस्ने व्यवस्था रहेछ। तर पनि मन शान्तिको लागि एकदमै राम्रो ठाउँ रहेछ यहाँ। हँ? अरे भाइले चाहिँ एकदम ऱ्याप पनि हान्ने गर्छ। कतिखेर सुरु गर्ने हो?
एकछिनमा गराउला नि अहिले त।
एकछिनमा सुरु हुन्छ ऱ्याप हान्ने त राउन्ड हानेर आउँछ। त्यही भएर खै कुदाउँ त एकचोटि, कुदाउँ त। कुद न। हामीले वाकिङको लागि आएपछि त कुद्नु पऱ्यो नि त गाइज, होइन? हामी वाकिङ गरी पुरा राउन्ड हानेर आउनुपर्छ एक राउन्ड, अनि मात्र मनलाई शान्ति हुन्छ। आगो चाहिँ हुन पुग्छ के, हो कि होइन? यहाँ चाहिँ कुकुर काट्ला आराम।
कुकुर काट्ला है।
यहाँ चाहिँ सबै क्लिनरहरू रहेछन्।
बेङ्गलोर चाहिँ एकदम क्लिन छ।
हुँ?
एकदम क्लिन छ।
उता यहाँदेखि उतादेखि यहाँसम्म राउन्ड हान्नलाई टाइम त बेसी लाग्ला जस्तो छ यहाँ।
यहाँनिर मस्त छ बवाल, तर गेट बन्द गरेर आएको।
हो, यहाँनिर रहेछ यार जानु सक्ने। कुकुर र सेक्युरिटी गरिरहेको छ। यहाँ बस्ने व्यवस्था सबै खाने कामदारहरूको लागि रहेछ। कस्तो लागिरहेछ?
एकदम
एकदम बवाल।
बवाल।
नेचर नेचर फिल हुन्छ कि।
यहाँ हेर्नुहोस् गाइस, कौवा।
कौवा।
सो गाइस, यो चाहिँ धेरै लामो रहेछ होइन। हामीले चाहिँ एक राउन्ड पनि हान्न सकेनौँ। अब चाहिँ उता जिम हान्ने हो। के गर्छ?
जिम हान्ने।
जिम हान्ने उता त्यहाँ भन्ने अलिअलि।
उतै रे भन्ने।
हो, होइन कहाँ क्लोज हुन्छ यार, पुरै सरकारी हो त यार मान्छेहरू।
त्यो बर्डर आइसक्यो मात्रै क्लोज हुन्छ।
त्यो यो चाहिँ के रहेछ? बवाल छ त यार यो।
त्यो तल के छ यार?
के ताल होला यार। यसो घुमेर आउँ, खतरा रहेछ गाइज। यसो ल गाइज, खतरै रहेछ। भित्र चाहिँ पुरा एरिया रहेछ, पुरा जिमसिम गर्ने बच्चाहरूको लागि बवाल रहेछ। मान्छे त कोही छैन त यार, साह्रो बवाल छ ठाउँ। हँ? के ठाउँ त बवाल छ त यार। उता पनि रहेछ त यार, खतरा रहेछ गाइज। उता हेर न, चढ न त्यसमा।
तल पनि जान मिल्छ।
हँ?
यहाँ यो साइडमा पुरा।
हो गाइज, यहाँदेखि चाहिँ सिप लिने रहेछ बच्चाको।
गाइस भिडियो बनाइदियो त अगाडिदेखि अगाडिदेखि। म चाहिँ अब गाडीमा चढ्ने भयो गाइस।
ल बुलेट बाइक।
बुलेट बाइक हो, अब गाडी त केही छैन होइन, तर यसमा मजा लिने गर्छ, मजा रहेछ त गाइस।
टुट्ला टुट्ला सानो बच्चाको।
ल बाबा छ गाइस। अर्को यो पनि ट्राई गरिदिउँ न बच्चाको गाडी गाइस।
माथि चाहिँ
ल मजा रहेछ गाइस यहाँनिर चाहिँ, बबाल छ।
यार दिदी आउनु यार,
ल ऊ दाले चाहिँ पुरा हिमाली खेलिरहेछ, झुलिरहेछन्,
झुला झुली।
झुलिरहेछन्। यहाँ चाहिँ बच्चाहरूलाई राखेर नखस्ला भनेर चाहिँ यस्तो सिस्टम बनाएको रहेछ गाइस। बच्चाहरूको जिम गर्ने सबै रहेछ। खै उता ढिकी च्याउ खेलाउँ त। हँ अँ होइन होइन।
जाउँ जाउँ।
सो गाइस अब चाहिँ हामी ढिकी च्याउ खेल्न गइरहेको छौँ।
खै चस्मा ल्याऊ त भाइ, चस्मा लगाएर
भाइ चस्मा खेल्छ। बस बस। अब चाहिँ हामी बबाल हिसाबले ढिकी च्याउ खेल्न गइरहेको छौँ गाइस। ढिकी च्याउ।
तिमी त हल्का रहेछ यार, मेरो भार उठाउनु सक्दैन त।
ढिकी च्याउ
खुट्टाको माथि यसमा लगाउनु खुट्टा।
यहाँ हो।
अलि यो दाइ अलि मोटो छन्, चस्मा लगायो होला।
त्यही भएर मलाई चाहिँ उठाएको उठाइ छ, उठाइ उठाइको अवस्था छ होइन। ल मलाई त तल खस्नै दिएन त यार, यति भारी रहेछ त, म त उठाउनै सक्दैन नि है।
त्यो
तल पनि केही छैन। अब दोस्रो ट्राई गरौँ। खै उता के रहेछ? खै उता उता अब त उता के हो यार, घुमाउने हो? खै मलाई घुमाइदिएको मजा रहेछ त गाइस। चक्कर आएर यार, टाउको कस्तो भयो गाइस।
कस्तो
खै यार यो कस्तो हो यार?
एक्सर्साइज गर्नु दामी हो यार।
यो चाहिँ के रहेछ खासै, यो चाहिँ तान्ने होला।
यो पुसअप होइन, यस्तो
यो रहेछ कि गाइस, खत्रै बच्चाहरूको लागि, तर हाम्रो लागि होइन यो। तर मजा चाहिँ बवाल रहेछ साँझतिर आयो भने। अहिले चाहिँ एउटा मान्छे पनि छैन। घुमेर देखा त। ल ल ल ल बाबा छ। खै उतादेखि चिप्लेर आऊ त। यसमा चाहिँ के खत्रै रहेछ गाइस। उता चाहिँ आउँदैछ दाइ।
गाइस
कहाँ आयो त, आएर त। ल आज चाहिँ बच्चा बन्नुपर्ने अवस्था छ गाइस। ल बाबा छ। अब भाइले चाहिँ एउटा ऱ्याप सुनाइदिउ नि त मजाले बसेर उता।
ल चस्मा लगाएर अब
हँ अँ एउटा ऱ्याप आफ्नो भाइले चाहिँ आफ्नै ऱ्याप लेखेको छ होइन। अब पुरा चाहिँ लेखेको छैन, आफ्नो लेख्ने क्रममा छ। अलि केही शब्दहरू छन् भने सुनाइदिउ नि त। हँ हुन्छ?
छन् खान त दाइ यार।
अँ ल सुनाइदियो नि त यार बसेर भक्क पारेर। हँ ल अब चाहिँ भाइले ऱ्याप हान्न गइरहेको छ एकदम। अँ ल हान्न एक हल्का मिलाइदिनु गाली गाली नदिएर
बसेर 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 यता बसेर मजाले बसेर कि
एक दुई ढोलक बस्यो भने ज्यादा तर पनि भाइले ऱ्याप हान्नु छ होइन।
एउटा लाइन भाइ, तिमी पनि बस,
ल के बिट लाउने हो। ल अब चाहिँ ऱ्याप सुन्नुपर्छ है यो ठाउँ आएर मजाले। मान्छेहरू कोही पनि रहेनछ।
बोल्दै गर, कन्टिन्यू कन्टिन्यू
कन्टिन्यू अब के बोल्ने, अब ऱ्याप चल्छ अब गाइस पुरै बबाल बबाल। सिट्टी सिट्टी मारिरहेछ यार।
मार्दै गर्छ त्यसो।
ल ल गाइस खत्रै यो कस्तो एक्साइटेड छ।
यताउता दायाँ बायाँ तिमीलाई नै गर्छु मैले मनदेखि चोखो माया। एक दुई
सो गाइस यो लेक चाहिँ बन्द हुन आँटेको रहेछ होइन। पुरा चाहिँ भिडियोहरू बनाउन सकिएन।
बन्द भयो।
भाइले राम्रो ऱ्याप हानिरहेको थियो, त्यो पनि सफल भएन होइन। अग्लो दिन हान्छौँ। सो आज यार त्यो क्लोज हुने टाइम रहेछ कि, हामी चाहिँ ठ्याक्कै यो क्लोज हुने टाइममा आएको रहेछौँ।
भगाइहाल्यो यार मलाई ऱ्याप हान्दा हान्दै।
तर केही छैन, नेक्स्ट टाइम आएर हान्छौँ होइन।
नेक्स्ट टाइम
सो आजको लागि चाहिँ भिडियो यति नै, बाई।